दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था, फागुन 21 सम्बन्धीको चुनाव के कस्तो भइरहेको छ र दलहरूले कस्तो व्यवहार गरिरहेका छन्, काङ्ग्रेस फुट सम्बन्धी के कस्तो भयो भन्ने विषयमा पनि आज हामीले निकै महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। ओलीलाई किन भेटे जनार्दन शर्माले? निर्वाचन आचार संहिता व्यावहारिक पक्षबारे राजनैतिक दलहरूले उठाए प्रश्न। रवि चितवन, बालेन झापाबाट चुनाव लड्ने, रासपाका अरू को को कहाँबाट उठ्दैछन् त? नागढुङ्गा सुरुङ मार्ग सञ्चालन गर्न इच्छुक यी 10 कम्पनी। दक्षिण कोरियाका पूर्व राष्ट्रपति योजललाई 5 वर्ष जेल सजाय। देउबा काङ्ग्रेसले आधिकारिकता दावी गरेपछि गगन थापाको ध्यान आकर्षण। र उज्यालो नेपालकोले भन्यो, कर्णालीका 12वटै निर्वाचन क्षेत्रमा उम्मेद्वारका आकांक्षीहरूलाई नाम टिपाउनुहोस्। प्रत्यक्षतर्फ उम्मेद्वार टुङ्ग्याउन एमाले सचिवालयको बैठक बस्दै। 70% मतदाता भन्छन् देश असल बाटोतिर गइरहेको छैन। गगन थापा समूहले भन्यो, आयोगमा 2565 जनाले हस्ताक्षर गरेर बुझाएको छ। आचार संहिता कार्यान्वयनको चुनौती, आफ्ना उम्मेद्वार बचाउनै गाह्रो पर्ने देखियो, साना दलहरूलाई चिन्ता। देशलाई लोकप्रिय नारा होइन, इमान्दार नेतृत्व चाहिएको छ, बालेन्द्र शाह। देउबा पक्षले आयोगमा बुझायो 800 बढी महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर फिर्ताको कागज। चुनाव भयरहित वातावरण सम्पन्न हुनेमा अझै पनि शङ्का रहेको एमाले नेताहरूको भनाई। निर्वाचन आयोगमा आचार संहिता कार्यान्वयनबारे छलफल जारी। काङ्ग्रेस फुट अडानमा राख्दै अघि बढेपछि अब फर्कन बाटो गाह्रो भयो काङ्ग्रेस नेताहरू। रविबारे महाधिवक्ताको निर्णय, मुद्दा फिर्ता कि आरोपत्रको सम्बोधन। काठमाडौँ महानगरका प्रहरीका प्रमुख राजु पाण्डेले दिए राजीनामा। चुनावमा सामाजिक सञ्जाल अनुगमन नेपाली सेनाको सहयोगमा हुन्छ आयोग। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया हामीसँगै रहनुहोला। कुन गाउँ, कुन ठाउँ र कुन क्षेत्रबाट हेर्दै हुनुहुन्छ, जहाँ जस्तो अवस्थामा भए पनि कृपया हामीसँग जोडिन नबिर्सनुहोला। हामी सदैव निकै महत्त्वपूर्ण समाचार लिएर उपस्थित हुने गर्दछौँ। अब सुरु गरौँ पहिलो र विशेष खबर। निर्वाचन आचार संहिताको व्यावहारिक पक्षको राजनीतिक दलले उठाए प्रश्न। निर्वाचन आयोगले राजनीतिक दलका प्रतिनिधिहरूसँग निर्वाचन आचार संहिता कार्यान्वयनको बारेमा छलफल गरेको छ। आचार संहिताको व्यावहारिक पक्षको दल नेताहरूले प्रश्न उठाएका छन्। नेकपा एमाले सचिव राजन भट्टराईले पनि बाल बालिकाको प्रयोग गर्न पाइँदैन भन्नु जायज भए पनि त्यसलाई नै विवादको विषय भन्ने गरी आचार संहिता राख्नु व्यावहारिक नहुने बताएका छन्। 25 जनाभन्दा बढी नसमेटिकन जान पाउने गरी व्यावहारिक बनाउनु पर्नेछ। 10वटा भन्दा बढी झण्डा प्रयोग गर्न पाउनु पर्ने भन्ने कति व्यावहारिक हो भन्नेमा पनि प्रश्न उठेको छ। स्थानीय जनप्रतिनिधि चुनाव प्रचारमा जान नपाउने कुरा कार्यान्वयन गर्न कठिन हुने उनको भनाइ छ। यद्यपि उनीहरूले र उनको स्रोतका अनुसार प्रयोग गर्ने नगर्ने के कसरी जाने भन्ने विषयमा पनि छलफल चलिरहेको छ। उम्मेदवारी 1.5 महिना अघि दर्ता गर भन्ने अनि प्रचार प्रसार 17 दिन मात्र गर भन्नु जायज नभएको राजनीतिक दलहरूको तर्क छ। उम्मेदवारी दिएर घरमा बसिराख भनेको हो भन्दै उनले व्यङ्ग्य गरेका छन्। यसलाई सुधार्नु पर्ने पनि चासो देखिएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता वर्षमान पुनले सरकारले कुनै पनि दलको पक्ष वा विपक्ष वकालत गर्न नहुने बताएका छन्। गैर दलीय सरकारले पक्ष विपक्ष लाग्न नहुने उनको तर्क छ। अहिले सरकारले यसलाई जिताउनु उसलाई जिताउनु भनेको सुनिन्छ। चुनाव के हुन्छ, यो गैर दलीय सरकार हो, यसो भन्न मिल्छ, उनले प्रश्न गरेका छन्। प्रविधिको दुरुपयोग गरेर यस्तो गर्न पाइँदैन। प्रधानमन्त्रीले यसलाई जिताउ उसलाई जिताउ भन्नु ठिक नभएको उनले चुनौती दिएका छन्। नेपाली काङ्ग्रेस देउबा समूहका नेता मिनबहादुर विश्वकर्माले आचार संहिता कार्यान्वयन गर्न कठिन रहेको बताएका छन्। आचार संहिता जति धेरै प्रावधान राख्यो कार्यान्वयन गर्न त्यति नै कठिन हुने उनको तर्क छ। समानुपातिक निर्वाचनको उम्मेद्वार हुन पनि सम्पत्ति विवरण बुझाउने आचार संहिता व्यावहारिक नहुने बताएका छन्। पहिला पहिला मनी र मसलको जमाना थियो, अहिले प्राविधिकको दुरुपयोग अवस्था छ। अहिले फेसबुकबाट फलानो प्रधानमन्त्री उहाँले भोट पाउनुभयो भनेर चुनाव अघि नै आइरहेको छ। उनले भनेका छन्, प्राविधिकको दुरुपयोग रोक्न जनशक्ति परिचालन गर्नुपर्दछ। उनले निर्वाचन राष्ट्रिय झण्डा प्रयोग गर्न नमिल्ने प्रावधान गर्न सुझाव दिएका छन्। यस सम्बन्धी ऐन रहेको उनले उल्लेख गर्दै स्मरण गराउँदै चोर्न र आगो लगाउन जाँदा पनि राष्ट्रिय झण्डा प्रयोग भएको छ। निर्वाचन आयोगले पनि सामाजिक सञ्जालबाट बहिष्कार गर्नुपर्दछ, यो राम्रो विषय होइन। यसले कति असर पार्छ भन्ने कुरा सबैमा रहेको समेत उनले बताएका छन्। यी र यस्तै कुराहरूलाई ध्यान दिनुपर्ने उनको महत्त्वपूर्ण जोड रहेको छ। देशलाई लोकप्रिय नारा होइन, इमान्दार नेतृत्व चाहिएको छ, बालेन शाह। काठमाडौँ महानगरपालिकाका प्रमुख एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता बालेन शाहले देशको विकासका लागि लोकप्रिय नाराभन्दा पनि इमान्दार नेतृत्व र दीर्घकालीन दृष्टिकोण आवश्यक रहेको बताएका छन्। 17औं भूकम्प सुरक्षा दिवसको अवसरमा शुक्रबार सामाजिक सञ्जालमा आफ्नो धारणा सार्वजनिक गर्दै शाहले राष्ट्र निर्माणको नयाँ यात्रामा अघि बढ्ने घोषणा गरेका हुन्। आगामी फागुन 21 गते हुने उपनिर्वाचनमा झापा क्षेत्र नम्बर 5 बाट नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग चुनाव लड्ने तयारी रहेको शाहले आफ्नो इन्जिनियरिङ पृष्ठभूमिमा आइसकेको बताएका छन्। अनुभवलाई राजनीतिमा जोड्दै बदल्ने संकल्प व्यक्त गरेका छन्। बालेनले 2072 सालको विनाशकारी भूकम्पपछि आफ्नो एक सिभिल इन्जिनियरका रूपमा काभ्रेमा मात्रै करिब 50 भन्दा बढी घर बनाएको बताएका छन् भने गोर्खा लगायत देशभरिमा गरेर 3500 भन्दा बढी घर बनाएको र त्यसको अनुभव पनि आफूसँग रहेको, गाउँठाउँ समाजमा के कस्तो समस्या छ भन्ने कुरा आफूले प्रष्ट बुझेको बताएका छन्। नेपाल जस्तो भूकम्प जोखिम भएको देश सिभिल इन्जिनियरिङको कोडबाट मात्र बन्दैन। शाहले भनेका छन्, भौगोलिक र बनावटसँग हाम्रो विविधता समाजलाई माथि उकास्न सक्ने पाटोलाई सँगसँगै लैजानु पर्दछ। सोही बुझाइका साथ आफू भारत गएर स्ट्रक्चर इन्जिनियर अध्ययन गरी विदेशमा आफूलाई थुप्रै सेवा सुविधा आए पनि आफ्नै देशको माया भएर नेपालमै फर्किएको उनले बताएका छन्। काठमाडौँ महानगरपालिकाको नेतृत्व सम्हाल्दै गर्दा आफूले शब्दभन्दा कामलाई प्राथमिकता दिएको दावी गर्दै शाहले स्थानीय तहको चाहेमा आम जनताको सुविधाका लागि धेरै काम गर्न सकिन्छ भन्ने प्रमाणित गरेको जिकिर गरेका छन्। महानगरमा सुरु भएका सुधार र पारदर्शी प्रणालीहरूलाई अब राष्ट्रिय स्तरमा विस्तार गर्ने समय आएको उनले संकेत गरेका छन्। बालेनले आफ्नो आगामी राजनीतिक यात्राको उद्देश्य प्रष्ट पार्दै भनेका छन्, हामी राजनीतिमा आउनुको मूल उद्देश्य नै नेपाललाई सुरक्षित र दिगो व्यवस्थित बनाउने हो। उनले अब देशलाई अल्पकालीन निर्णय र लोकप्रिय नाराको सट्टा जनताको आश्वासन र जनताको इमान्दारितालाई लिएर नेतृत्व गरेर देशलाई घाँस बाँस कपास शिक्षा स्वास्थ्यमा सम्पूर्ण गराउने, विदेशमा भएका नेपालीहरूलाई स्वदेशमै बस्ने वातावरण बनाउने मुख्य एजेन्डा भएको बताएका छन्। पछिल्लो समय झापा 5मा निर्वाचन लड्ने चर्चालाई बल पुग्ने गरी उनले अब राष्ट्र निर्माणको यात्रा अघि बढ्ने समय आएको उल्लेख गरेका छन्। उनले यस अभियानलाई कुनै एक व्यक्तिको मात्र नभई सुरक्षित भयरहितको चाहना नेपालको साझा अभियानको रूपमा चित्रण गरेका छन्। के भने बालेनले 2072 सालको भूकम्प पछिको इन्जिनियरका उनले सबै कुराहरू व्याख्या गर्दै अब आफू राजनीतिमा होमिएको बताएका छन्। अब आफ्नो राजनीतिक यात्रा अगाडि बढेको र कसैले रोक्न नसक्ने, अब जसरी पनि सबै कुराहरू अब आफूले सिँगटेर लैजाने भन्ने कुरामा उनी प्रष्ट भएका छन्। प्रधानमन्त्री कार्यालयमा जेनजी आन्दोलनका घाइते र शहीद परिवारको धरना। जेनजी आन्दोलनका घाइते र शहीद परिवारले प्रधानमन्त्री कार्यालयमा धरना दिएका छन्। शुक्रबार उनीहरूले आफ्नो माग पूरा नभएको भन्दै प्रधानमन्त्री कार्यालयको ढोकामा धरना दिएका हुन्। उनीहरूले प्रधानमन्त्री कार्यालय परिसरमा शहीदहरूको तस्बिर अङ्कित ब्यानर राखेर आफ्नो माग तत्काल पूरा गर्नुपर्ने माग राखेका हुन्। उनको मागलाई कतिसम्म सम्बोधन गर्न सकिन्छ सकिँदैन भन्ने अहिले नै यकिन छैन, तर पनि उनको समाधान र कुनै पनि हालतमा नभएको आफूहरूलाई हेला गरेको भनेर जेनजीका पीडितहरूले यति बेला आफ्नै तर्फबाट नारा जुलुसहित प्रधानमन्त्री कार्यालयमा पनि घेराउ गरिरहेका छन्। उज्यालो नेपालले भन्यो, कर्णालीमा 12वटै निर्वाचन क्षेत्रबाट उम्मेद्वारका आकांक्षीहरूले नाम टिपाउनुहोस्। कुलमार घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टीले कर्णालीबाट 12वटै निर्वाचन क्षेत्रमा उम्मेद्वार हुन चाहनेलाई 24 घण्टाभित्र नाम टिपाउन आह्वान गरेका छन्। उज्यालो नेपाल पार्टीका केन्द्रीय सदस्य तथा कर्णाली प्रदेश इन्चार्ज ठम्बर विष्टले सामाजिक सञ्जालबाट नै उम्मेद्वार हुन चाहनेहरूको नाम पठाउन आग्रह गरेका हुन्। उज्यालो नेपाल पार्टी आफैमा नामै काफी छ, उहाँहरूलाई अवगत नै छ।
लोड सेडिङ अन्त्य गरेर देश उज्यालो त बनाइ नै सकियो। अब उनले भनेका छन्, देश बनाउने काम हाम्रो हो। त्यसैले आगामी फागुन 21 को निर्वाचनमा कर्णाली प्रदेश अन्तर्गत कुन क्षेत्रबाट कसलाई उम्मेद्वार बनाउँदा उचित हुन्छ, उम्मेद्वार आकांक्षीहरूको नाम, ठेगाना र फोन नम्बर उपलब्ध गराउन विष्टले आग्रह गरेका छन्। साथै उज्यालो नेपाल पार्टीको वेबसाइट र केन्द्रीय कार्यालयमा सिधै गएर पनि नाम दर्ता गर्ने क्रम जारी रहेको उनको भनाइ छ। अबको 24 घण्टाभित्र विभिन्न माध्यमबाट उपलब्ध हुने सम्पूर्ण राम्रा उम्मेद्वारहरू माध्यमबाट कसरी ल्याएर उत्कृष्ट बनाउन सकिन्छ भन्नेमा उज्यालो नेपाल पार्टी लागिरहेको छ। उज्यालो नेपाल पार्टीले कर्णालीमा प्रदेश समिति गठन विस्तार गरिरहेको छ। इन्चार्ज तोकेको विष्ट केही समय अगाडि नेकपा एमालेका थिए। 11औं महाधिवेशनमा केन्द्रीय सदस्यमै पराजित भएपछि उनले केपी ओलीमाथि गम्भीर आरोप लगाउँदै पार्टी परित्याग गरेका थिए। उनी अहिले उज्यालो नेपालमा आबद्ध भएका छन्। 2074मा सुर्खेत 1 कबाट प्रदेशसभा सांसद बनेका उनी सांसद पद हुँदै माओवादी परित्याग गरेर एमाले प्रवेश गरेका थिए। उज्यालो नेपालबाट सम्भवतः उनी नै सुर्खेत 1मा उम्मेदवारी बन्ने सम्भावना पनि निकै प्रलोभन देखिएको छ। जसरी पनि चुनाव जित्नुपर्छ भनेर पार्टीहरू लागिरहेका छन्। कुन पार्टीले कति भोट ल्याउला भन्ने विषय पनि निकै चर्काचर्की भएको छ। तर यस सम्बन्धमा पनि यो देशको सबैभन्दा राम्रो र एक नम्बरमा आउने भन्दै बालेन शाहले आफ्नो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी नै यो देशलाई कायापलट गर्न सक्ने बताइरहेका छन्। कोशी प्रदेशका 11 निर्वाचन क्षेत्रमा चर्चै चर्चा भएको छ। कोशी प्रदेशका 28वटा निर्वाचन क्षेत्रमध्ये 11 निर्वाचन क्षेत्रमा बढी चर्चा भएका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि यी क्षेत्र निर्वाचन क्षेत्रमा बढी चर्चा चलेको छ। त्यसमा पनि सर्वाधिक चर्चा झापा 5 को हुने देखिएको छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको मूल विरासत लिएर रासपाका वरिष्ठ नेता बालेन्द्र शाह झापा 5बाट निर्वाचन प्रतिस्पर्धा गर्ने तयारीमा छन्। काठमाडौँ महानगरपालिकाले मेयर पदबाट राजीनामा दिएर चुनाव लड्न आउने भन्दै उनले सोही अनुसार तयारी गर्न रासपाका नेताहरूलाई निर्देशन दिइसकेका छन्। सोही निर्वाचन क्षेत्रमा हुनेछन् जेनजी आन्दोलनबाट सत्ताच्युत भएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, एमाले अध्यक्ष समेत रहेका शर्मा ओली 2048 साल यता सोही क्षेत्रबाट उम्मेद्वार बन्दै आएका छन्। लोकप्रियताको बाढी लिएर बालेन शाह सो क्षेत्र निर्वाचन लड्ने भएपछि ओलीले बिहिबार शाहलाई लक्षित गर्दै शब्द प्रहार समेत गरेका छन्। कोही कोही केपी ओलीसँग लड्न जान्छु चुनाव भनेर तामासा देखाइरहेका छन्। हामीले नचिन्ने खालका नोट लिएर पुगेका छन् र निर्वाचन क्षेत्रमा ती त हामी झेलिरहेका छौँ। काठमाडौँमा आयोजित एक कार्यक्रममा ओलीले भने, सङ्घर्ष गरेर यहाँसम्म आएका हौँ, सङ्घर्ष गरेर यहाँ टिकेका छौँ, सङ्घर्ष गरेर यहाँ टिक्छौँ, सङ्घर्ष गरेरै जित्छौँ, सफल हुन्छौँ, देशलाई सफल बनाउँछौँ। नेपाल हार्दैन, नेपाललाई हार्न दिँदैनौँ, किनभने यहाँ नेकपा एमाले छ। नेकपा एमाले हार्यो नेपाल हार्छ, नेकपा एमाले जित्यो भने देश सम्पन्न हुनेछ भन्ने ओलीको ठम्याइ छ। ओलीले ठग र लुसिफरहरूले युवाहरूलाई देश विरुद्ध उकासिरहेको बताएका छन्। उनले भनेका छन्, यस्ता अभिव्यक्तिले कुनै थाहा हुन्छ कि कुनै दिन झापा 5 को प्रतिस्पर्धा रोचक के हुन्छ भन्ने कुरा समयले बताउने बताएका छन्। त्यस्तै झापा 2मा पनि यस पटकको निर्वाचन चर्चामा रहेको छ। त्यहाँ सभामुख देवराज घिमिरे र एमालेका केन्द्रीय सदस्य अग्नि खरेल मध्ये एकजना उम्मेद्वार हुनेछन्। एमाले निकट स्रोतले बताए अनुसार सभामुख घिमिरे नै त्यही उम्मेद्वार हुन सक्ने सम्भावना पनि रहेको छ। उक्त क्षेत्रमा काङ्ग्रेसले विशेष महाधिवेशनबाट निर्वाचित सुधीर शिवाकोटीलाई उम्मेद्वार बनाउने चर्चा छ। यो सँगै रासपाले पनि सो क्षेत्रमा आफूले जित्ने सम्भावना रहेको बताएका छन्। त्यस्तै झापा नम्बर 3 मा सधैँ चर्चामा रहेको क्षेत्र हो। यो क्षेत्रमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रतिस्पर्धा गर्दै आएका छन्। लिङ्गदेनलाई 2074 र 2079 सालमा एमाले सघाएको थियो। यो पटक एमाले के गर्छ भन्ने अहिले टुङ्गो लागेको छैन। यद्यपि झापा 5बाट आफ्नो जित सुरक्षित गर्न ओलीले लिङ्गदेनलाई यस पटक पनि सघाउन सक्ने देखिएको छ। त्यस्तै दुर्गा प्रसाई पनि झापा 3बाटै चुनाव लड्ने बताउँदै आएका छन्। सो क्षेत्रमा काङ्ग्रेसबाट सधैँ जसो प्रतिस्पर्धा रहने कृष्ण प्रसाद सिटौला राष्ट्रिय सभा सदस्य छन्। सो क्षेत्रबाट उनका छोरा श्याम प्रसाद सिटौला उम्मेद्वार हुने चर्चा चलेको छ। भोजपुर पनि यस पटकको निर्वाचन चर्चामा रहेको छ। त्यस्तै मोरङ 6 पनि यस पटक चर्चामा रहेको छ। काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइराला यही निर्वाचन क्षेत्रबाट चुनाव लड्दै आएका छन्। 2079 को निर्वाचनमा उनी यही विजय भएका थिए। यसपटक पनि काङ्ग्रेसले उनको नाम एकल सिफारिस गरेको छ। सो क्षेत्रबाट एमालेका नेता विनोद ढकालको पनि नाम चर्चामा छ। नेकपा एमालेका सचिव तथा कोशी प्रदेश इन्चार्ज शेरधन राई, नेपाली कम्युनिस्ट पार्टीका नेता अजम्बर राई, नेकपा माओवादीका नेता दिपेश राई, प्रगतिशील लोकतान्त्रिक पार्टीका संयोजक सुदन किराँतीको क्षेत्र मानिएको भोजपुर पनि यसपटकको निर्वाचनमा चर्चामा रहेको छ। एमाले सचिव राईको एकल नाम सिफारिस गरेको छ। नेकपाले क्वाङजिङलाई उम्मेद्वार बनाउने पक्का पक्कै देखिएको छ। त्यस्तै माओवादीका दिपेश राईको पनि टुङ्गो लागिसकेको जनाइएको छ। उता प्रलोपा संयोजक सुदन किराँती भने भोजपुरबाटै चुनाव लड्ने प्रष्ट भइसकेका छैनन्। चर्चामा रहेको अर्को निर्वाचन क्षेत्र भने सुनसरी 1 पनि हो। सो क्षेत्रमा धरानका मेयर हर्क साम्पाङ चुनाव लड्ने बताइसकेका छन्। इलाम 2 पनि यसपटक चर्चामा हुनेछ। उक्त क्षेत्रमा एमालेका केन्द्रीय सदस्य सुवाङ नेवाङ उम्मेद्वार बन्ने भनेका छन्। त्यस्तै एमालेका उपमहासचिव योगेश भट्टराईको निर्वाचन क्षेत्र ताप्लेजुङ पनि चर्चामा रहेको छ। अध्यक्ष ओली भन्दा फरक कित्ताबाट उपमहासचिव विजेता भट्टराईको टिकट पाउने नपाउने अझै प्रष्ट भइसकेको छैन। एमाले सो क्षेत्रबाट केन्द्रीय सदस्य क्षितिज थेवेलाई उम्मेद्वार बनाउन सक्ने चर्चा पनि अगाडि आएको छ। नेपाली कम्युनिस्ट पार्टीले सो क्षेत्रबाट लेख प्रसाद बुढाथोकीलाई उम्मेद्वार बनाउने सम्भावना धेरै छ। त्यस्तै चर्चामा रहेको अर्को निर्वाचन क्षेत्र भने सुनसरी 1 हो। सो क्षेत्रमा धरानका मेयर हर्क साम्पाङ चुनावमा लड्ने बताइसकेका छन्। 2079 को स्थानीय तह निर्वाचनमा धरानको मेयर स्वतन्त्र उम्मेदवारी दिएर विजय भएका उनी श्रम संस्कृति पार्टी निर्माण गरेर चुनावमा होमिएका छन्। सो क्षेत्रबाट जसपाका संयोजक अशोक राई पनि उम्मेद्वार हुने चर्चा छ। त्यस्तै सुनसरीको क्षेत्र नम्बर 3 र 4 पनि यसपटक चर्चामा रहेको छ। काङ्ग्रेस नेता पूर्व मन्त्री ज्ञानेन्द्र कार्की क्षेत्र नम्बर 4बाट तथा अर्का नेता विजय कुमार गच्छेदार सुनसरी 3बाट सिफारिस भएका छन्। अघिल्लो निर्वाचनमा एमालेका जगदीश कुसियालसँग थोरै मतले मात्रै विजय भएका कार्की यसपटक पनि सोही क्षेत्रबाट लड्ने बताएका छन्। उता एमाले काङ्ग्रेसहरू मिलिरहेका छन्, तर मिलेर पनि केही नहुने भन्दै नयाँहरू आफ्नै तरिकाले हिँडिरहेका छन्। नयाँ भनेको नयाँ हो, नयाँले विकास गर्छ, नयाँ नयाँ जोस नयाँ उमङ्गका साथ आएको छ भन्ने कुराहरू जनतामा छाप छोड्न रवि र बालेन चाहन्छन्। रविबारे महाधिवक्ताको निर्णय, मुद्दा फिर्ता कि आरोपपत्र संशोधन। महाधिवक्ता सविता भण्डारी बरालले 2 दिन अघि राष्ट्रिय स्वतन्त्र पार्टी सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्धका केही आरोपपत्र संशोधन गर्न विभिन्न सरकारी वकिलहरूलाई अनुमति दिने निर्णय गरेकी छन्। 7 पेज लामो निर्णय पश्चात मुद्दा फिर्ता भन्ने शब्द उल्लेख छैन। 5वटा जिल्ला अदालतमा लामिछाने विरुद्ध सहकारी ठगीका साथै अन्य आरोपमा मुद्दा चलिरहेको अवस्थामा महाधिवक्ता भण्डारीले सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोग पत्र सम्बोधन गर्न स्वीकृति दिएको निर्णय गरिएकी छन्। महाधिवक्ताको निर्णय उल्लेखित विवरण अनुसार गृहमन्त्री रवि लामिछाने गत मङ्सिर मसान्तदेखि एक महिनाको अवधिमा 3वटा निवेदन दिएका थिए। उनले आफू विरुद्ध राजनीतिक प्रतिशोध साध्ने नियत राखिएको भन्दै सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा अभियोग लगाइएको दावी गरेका छन्। 2081 सालमा गठन भएको सहकारी विशेष संसदीय छानबिन समितिले गोर्खा मिडियामा आएको रकम खर्च प्रक्रिया रवि लामिछानेको संलग्नता देखिएपछि विभिन्न सहकारीबाट रकम गोर्खा मिडियामा आउने प्रक्रिया उनको संलग्नता पुष्टि हुने कागजात प्रमाण नरहेको देखिएको भनी निष्कर्ष निकालिएको छ। यदि प्रतिवेदन कार्यान्वयनको क्रममा सूर्यदर्शन सहकारी, कास्की स्वर्णलक्ष्मी सहकारी, काठमाडौँ सहारा सहकारी, चितवन सुक्रिम सहकारी र रूपन्देही सानो पहिला सहकारी पर्साको रकम अपचलन गरेको आरोपमा 3 जिल्लामा अदालतमा मुद्दा दायर भएको छ। महाधिवक्ताको निर्णयपछि अब ती अदालतहरूमा लामिछाने विरुद्ध सहकारी ठगीको आरोपपत्र बाँकी रहनेछ। महाधिवक्ताले अभियोग पत्र संशोधन भनेर निर्णय गरे पनि कतिपय सरकारी वकिलहरूकै दाबीमा त्यो घुमाउरो रूपमा गएको मुद्दा फिर्ता निर्णय नै हो। महाधिवक्ताको निर्णय के छ? महाधिवक्ता कार्यालयले अभियोजन गर्दा सहकारी ठगीमा मात्र अभियोजन नगरी संगठित अपराध र सम्पत्ति शुद्धिकरण पनि अभियोजन गरेकाले पीडितहरूले मिलापत्रको बाटोबाट रकम पाउने न्यायको ढोका बन्द भएको निष्कर्ष निकालेको छ। अनि निर्णय बेहोरामा पनि महाधिवक्ता कार्यालयले संगठित अपराध र सम्पत्ति शुद्धिकरणको सजाय भएर पीडितले नाम राज्य जरिमाना प्राथमिकता पाउनु पर्ने भनिएको छ। तर त्यसमा पनि रवि लामिछानेलाई छुट दिएको भन्दै चारैतिर यति बेला रविको विरोध भएको छ। रविले मान्छेलाई फसाउन खोजेको भनिएको छ। तर रवि भन्छन् यो मुद्दा सबै माथिबाटै हुनेछ, अदालतले गर्नेछ। आफू कुनै पनि सहकारी ठगी, कुनै पनि चोर डाँका नभएको, आफूले सिधा सिधा काम गरेको र जनतामा केही हुनुपर्छ भनेर आफू लागिरहेको, तर आफूलाई अनेक विभिन्न खालका राजनीतिक प्रतिशोध साधेर आफूलाई तल पार्न खोजेको बताइरहेका छन्। तर त्यो सम्भव नहुने, सत्यको जित पक्कै पनि हुने भन्दै रवि लामिछानेले आफ्नो तर्फबाट यस्तो धारणा दिएका हुन्। ओलीलाई किन भेटेछ जनार्दन शर्माले? प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका संरक्षक जनार्दन शर्माले नेकपा एमालेसँग चुनावी तालमेलको तयारी गरेको छ। शर्मा केही दिन अघि गुन्डु पुगेर एमाले अध्यक्ष केपी शर्मा ओलीसँग वार्ता गरेका हुन्। त्यस क्रममा आसन्न निर्वाचन लगायतको विषयमा छलफल भएको ओलीको सचिवालयले जनाएको छ। ओली सचिवालयले एक सदस्यले बाह्रखरीसँग भने, शर्माज्यू गुन्डु आउनु भएको थियो, 1-to-1 वार्ता पनि भएको हो। अहिले चुनावको माहौल छ, चुनावी तालमेलकै विषयमा छलफल भएको हो, तर निर्णय के भयो भन्न सकिएको छैन। ओलीले पनि तालमेल गरेर जान सक्ने बताएको उनको भनाइ छ। तत्कालीन नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष रहेका शर्माले पार्टीबाट अलग्गिएर प्रलोपा अभियान थालेका थिए। त्यस लगतै उनले डाक्टर बाबुराम भट्टराईको नेपाल समाजवादी पार्टी, नयाँ शक्ति, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, रासपा छाडेका सन्तोष परिवार, नेकपा माओवादी केन्द्र त्यागेका सुदन किराँती लगायतसँग मिलेर प्रलोपा गठन गरेका हुन्। प्रलोपाको निर्वाचन परिचालन तथा वार्ता संवाद समिति संयोजक रहेका शर्माले निर्वाचनमा एमालेको साथ खोजेका छन्। शर्मा रुकुम पश्चिमबाट चुनाव लड्दै आएका नेता पनि हुन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले यसपटक रुकुम पूर्वबाट चुनाव लड्ने घोषणा गरेका छन्। गएको शनिबार पुस 26 गते रुकुम पश्चिममा आयोजित नेकपाको एकता सभालाई ठूलो संख्यामा नेता कार्यकर्ता सहभागी भएको देखिएको थियो। त्यसपछि प्रचण्डको मन झन हौसिएको देखिएको छ। प्रचण्ड भन्छन्, आफू एक ठाउँबाट स्थिर नरहने, आफू देशको नेता भएको कारणले गर्दा आफू विभिन्न ठाउँबाट चुनाव लड्ने र त्यो विभिन्न ठाउँहरूको विकास गर्ने प्रचण्डको भनाइ छ। राजु पाण्डेले दिए काठमाडौँ महानगरपालिकाबाट राजीनामा। काठमाडौँ महानगरपालिकाका प्रहरी बल प्रमुख राजुनाथ पाण्डेले पदबाट राजीनामा दिएका छन्। उनले माघ 4 गतेदेखि लागू हुने गरी राजीनामा दिएको बताएका छन्। उनी फागुन 21मा हुने आम निर्वाचनमा काठमाडौँ 4बाट चुनावी प्रतिस्पर्धामा होमिने तयारी गरेका छन्। काठमाडौँ महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई पाण्डेले आज राजीनामा दिएर बुझाएको पनि बताएका छन्। अब आफू केन्द्रित रूपमा चुनावमा लाग्ने र रासपाबाट उठ्ने बताइएको छ। उनी बालेन निकटका नेता पनि हुन्। बालेन निकटका नेता भएको कारणले गर्दा उनलाई प्राथमिकताको साथ अगाडि पनि देखिएको छ। युवा पुस्तालाई जिताउनुपर्छ भन्ने प्रधानमन्त्री कार्कीका अभिव्यक्तिप्रति आपत्तिजनक पुन। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता वर्षमान पुनले प्रधानमन्त्री सुशीला कार्कीले युवा पुस्ता जेनजीलाई निर्वाचनमा जिताउनुपर्छ भनेर दिएको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। प्रधानमन्त्री कार्की र मन्त्रीहरूले सार्वजनिक भाषणमा यस्ता खालका अभिव्यक्ति दिनु आपत्तिजनक रहेको बताएका छन्। उनले आम चुनावमा राज्यको शक्ति र स्रोतको दुरुपयोग हुन नदिनका निम्ति निर्वाचन आयोगलाई ध्यान दिन पनि सुझाव दिएका छन्। शुक्रबार माघ 2 गते आयोगले आयोजना गरेको निर्वाचन आचार संहिता सम्बन्धी छलफल कार्यक्रममा उनले राज्य शक्ति, राज्यको स्रोत साधन दुरुपयोग नहोस्, यसमा असाध्यै ध्यान जाओस्, निर्वाचन आयोगको आगामी कुराहरू निर्वाचनसँगै राम्रो हुँदै जाओस्, तर जथाभावी त्यही बोल्यो भने त्यस्तो राम्रो नहुने, त्यसले सबैलाई असर पार्ने बताएका छन्। किनभने कुनै पनि काम गर्नुभन्दा अगाडि त्यो केही कुराहरू सोच्नुपर्ने समेत बताएका छन्। देउबा काङ्ग्रेसले आधिकारिकताको दावी गरेपछि गगन काङ्ग्रेसको ध्यान आकर्षण भएको छ। देउबा पक्षको नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्का सहितका पदाधिकारीले आज निर्वाचन आयोग गएर आफूहरू आधिकारिक भएको दावी गरेपछि विशेष महाधिवेशनबाट निर्वाचित सभापति गगन थापा पक्षले आपत्ति जनाएको छ। नयौं निर्वाचन कार्य समिति प्रवक्ता देवराज चालिसेले आज एक विज्ञप्ति जारी गर्दै ध्यान आकर्षण भएको जनाएका छन्। उनले केही अधिवेशन प्रतिनिधिहरूले दस्ताखत फिर्ता लिएको भन्ने केही संरचनागत माध्यमहरूमा प्रचार भएको देखिएको भन्दै त्यसबारे प्रष्ट ध्यान थप पार्न थप जानकारी सार्वजनिक गरिएको बताइएको छ। यस्ता छन् गगन काङ्ग्रेसका दाबीहरू। 1. दर्ताको समयमा दस्ताखतको स्थिति। विशेष महाधिवेशन असोज 29 गते पार्टी कार्यालयमा दर्ता हुँदा कुल 2488 जना महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर संलग्न थियो। दर्तापछि केवल 29 जनाले हस्ताक्षर फिर्ता लिएका थिए। अधिवेशनमा उपस्थित र सक्रिय सहभागी। अधिवेशनमा कुल महाधिवेशन प्रतिनिधि संख्या 4635 मध्ये 2652 जना महाधिवेशन प्रतिनिधि उपस्थित रहेको थियो। उपस्थित सबैमा प्रतिनिधिहरूले निर्णय प्रक्रियामा पूर्ण रूपमा भाग लिएर मतदान बहसमा सक्रिय रहेको सहभागी भएको जनाइएको छ। अधिवेशन सम्पन्न भएपछि फिर्ता लिएको दाबीको कानुनी वैधता प्रभाव। अधिवेशन सफलतापूर्वक सम्पन्न भइसकेपछि फिर्ता लिएको भनिने हस्ताक्षरले विशेष महाधिवेशनको वैधतामा, निर्णय प्रक्रिया वा निर्णयहरूको वैधतामा कुनै प्रभाव पार्दैन। नेपालको संविधान, नेपाली काङ्ग्रेसको विधान तथा नियमावली अनुसार पटक पटक वैधानिक रूपमा दर्ता भई सम्पन्न भएको अधिवेशनको निर्णय पनि छ।